झोलाको चाहिँ निकाल्न मिल्दैन?
झोलामा पैसा छ।
झोलामा पैसा छ, दिएर भाग
त्यो ननिकाल्ने रे।
टाल्ने हो क्या हो सबैले?
ल ल ल, खिचौँ खिचौँ खिचौँ।
स्टाफको आइडी प्रयोग गरेर एउटै आइडीबाट पाँचवटा के अरे छवटा आइडी, मतलब एउटै आइडी प्रयोग गरेर छ पटक एउटै व्यक्तिले त्यो पैसा करिब 60 लाख बरामद गरेका छौँ र हामीले यो केसको सिलसिलामा अहिलेसम्म 12 जना पक्राउ गरिसकेको अवस्था छ। 50 लाख एउटाको खातामा हालिसकेपछि त्यसको सर्टेन पर्सेन्ट 10% राखेर 90% त उसले मागिरहेछ। अब अरू कोहीलाई हालिदिनु भने त मलाई हालिदिन्थ्यो, तपाईँलाई हालिदिन्थ्यो।
र एउटा शाखाबाट जे जति आम्दानी आएको थियो र सँगसँगै पब्लिकको कुनै पनि निक्षेपहरू, पब्लिकले राखेका कुनै पनि आफ्ना तीमध्ये विभिन्न त्यो आइटीका सफ्टवेयरहरू युज गरेका ब्याङ्कहरूमध्ये
अपराध महाशाखामा भएको पत्रकार सम्मेलनमा उपस्थित कृषि विकास बैंकबाट आउनुभएका डिजिएम साहब, त्यसै गरी कृषि विकास बैंकबाट आउनुभएका विभागीय प्रमुख द्वय, यहाँ उपस्थित महाशाखाका एसपी साहबहरू, डिएस साहबहरू, इन्सपेक्टर साहबहरू र विभिन्न सञ्चार माध्यमबाट आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू, सबभन्दा पहिला आजको यस कार्यक्रममा कृषि विकास बैंकबाट पाल्नुभएको सरहरू र सम्पूर्ण पत्रकार साथीहरूलाई यो महाशाखाको पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। र यसै सन्दर्भमा अब दसैँको, बडा दसैँको हामी पूर्व सन्ध्यामा पनि छौँ। यस पूर्व सन्ध्यामा सम्पूर्ण पत्रकार साथीहरू, बैंकका साथीहरू लगायत सबै साथीहरूका परिवार समेतलाई मेरो व्यक्तिगत तर्फबाट र महाशाखाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। आजको यस विशेष कार्यक्रम, मलाई लाग्छ यो विशेष पत्रकार सम्मेलन कार्यक्रम हो। यो आजको विषयवस्तु भनेको 5 गते, यही असोज 5 गते आइतबारको दिन हामीलाई पानस रेमिटबाट स्टाफको आइडी प्रयोग गरेर एउटै आइडीबाट पाँचवटा के अरे छवटा आइडी, मतलब एउटै आइडी प्रयोग गरेर छ पटक एउटै व्यक्तिले 60-60 हजारको दरले पैसा झिक्यो भन्ने कुराहरू झिकिसकेको अवस्थामा त्यहाँको कर्मचारीले हामीलाई, उहाँलाई शङ्का लाग्यो र त्यसपछि कर्मचारीले हामीलाई खबर गर्नुभयो र खबर पश्चात तुरन्त हामीले प्रहरी परिचालन गऱ्यौँ र गरिसकेपछि कसले झिक्यो भन्दाखेरि उसको झिकेर लाने व्यक्तिहरूको उनीहरूले आइडी पेस गरेको थियो। त्यो आइडीको आधारमा हामीले तिनजनाले झिकिसकेको, छजना झिकेको मात्रै तिनजना चाहिँ हामीले तत्काल पक्राउ गऱ्यौँ र पक्राउ गरिसकेपछि यो पैसा तिमीहरूले झिकेर के गर्ने भन्दाखेरि हामीले लवाङ भन्ने व्यक्तिलाई, नुवाकोटको हो, लवाङ भन्ने व्यक्तिलाई दिने गरेका छौँ भनिसकेपछि हामीले तुरन्त लवाङ व्यक्तिलाई राति 10 बजे पक्राउ गऱ्यौँ। राति 10 बजे पक्राउ गरिसकेपछि त्यो पैसा खोइ भनेर सोद्धाखेरि त्यो पैसा मैले फलानु व्यक्तिलाई राख्न दिएको छु भन्ने पुष्प भन्ने व्यक्तिलाई राख्न दिएको कुरो आयो र झिकेको चाहिँ 60-60 हजारको दरले तिनजनाको मात्रै हो, तर उसँग बरामद भयो 31 लाख रुपियाँ बरामद भइसकेपछि यो पैसा कहाँबाट आयो भन्ने प्रश्न गर्दा यो पैसा कृषि विकास बैंकको खाताबाट मैले झिकेको हो भन्ने कुराहरू आयो। कृषि विकास बैंकको खातामा कसरी यो पैसा आयो भन्दाखेरि मलाई थाहा छैन भन्यो। अब उसको खातामा पैसा आइसकेपछि मलाई थाहा छैन भन्दा उसलाई अलिकति सामान्य ढङ्गबाट सोधपुछ गर्दाखेरि उसले के भन्यो भनेदेखि विदेशी नागरिक, म उसलाई सबै कुराहरू परिचयका साथमा चिन्दिनँ, एक दुईचोटि परिचय भएको विदेशी नागरिक, ऊ अहिले बम्बईमा छ, त्यो विदेशी नागरिकले 50 लाख रुपियाँ तँलाई हालिदिएको छु र त्यसको 10% तँ राख र त्यसपछि बाँकी पैसा मलाई फिर्ता गरिदिए भनिसकेपछि हामीलाई शङ्का लाग्यो, यो पक्कै पनि ह्याकिङ भएको हुनुपर्छ भनेर तत्काल हामीले कृषि विकास ब्याङ्कसँग सम्पर्क गऱ्यौँ र कृषि विकाससँग सम्पर्क गरी उहाँले राम्रो कोअपरेट गर्नुभयो र त्यसपछि उहाँहरूले त्यो कृषि विकास ब्याङ्कले हामीलाई दिएको डाटा अनुसार उहाँ यो पैसा ह्याक भएको भन्ने कुराहरू उहाँबाट पनि कुरो आइसकेपछि हामीले तत्काल यो कसरी ह्याक हुन सक्छ भन्ने हिसाबमा यो बाहेक अरू पनि ह्याक भएको छ कि भन्ने कुराहरू हाम्रो एक्सपर्टिज र कृषि विकास ब्याङ्कलाई को साथ लिएर हामीले त्यो बुझ्दै जाँदाखेरि करिब 5 करोड रुपियाँ चाहिँ ह्याक भइसकेको अवस्था, 5 करोड चाहिँ व्यक्तिको नाममा ट्रान्सफर भएको। अब ट्रान्सफर कसरी भयो भने ठ्याक्कै म तपाईँहरूलाई यो ठाउँदेखि यो ठाउँसम्म ट्रान्सफर भएको भन्दिनँ। एउटा ठाउँको युजर आइडी प्रयोग गरेर अर्को ठाउँको कम्प्युटर प्रयोग गरेर एउटा शाखाबाट अर्को शाखामा ट्रान्सफर गरेको देखियो र त्यो भएको हुनाले त्यो व्यक्तिको नाममा ट्रान्सफर भएको, विभिन्न व्यक्तिको नाममा ट्रान्सफर भएको देखियो। त्यो ट्रान्सफर भएको करिब 5 करोड रुपियाँ ट्रान्सफर भएको अवस्था देखियो। 4 करोड 73 लाख छ हाम्रो डाटामा। त्यो ट्रान्सफर भइसकेपछि त्यो ट्रान्सफर जसको नाममा गरियो तिनीहरूलाई चाहिँ हामीले तत्काल त्यो जसको नाममा ट्रान्सफर भयो तिनीहरूलाई चाहिँ हामीले खातामा चाहिँ कृषि विकास बैंक मार्फत तुरन्त रोका गरेनौँ र सूचना दियौँ, यो खातामा चाहिँ यसरी ट्रान्सफर भएको छ, कोही व्यक्ति लिन आउनुभएको खण्डमा चाहिँ तत्काल प्रहरीलाई खबर गर्ने भनेर हरेक ट्रान्सफर भएको ठाउँमा चाहिँ प्रहरी तैनात पनि भयो र त्यहाँको कृषि विकास शाखाका कर्मचारीहरूसँग गरिसकेपछि जो जो लिन जानुहुन्छ त्यहाँ उसलाई त्यहाँको गार्ड्स र हाम्रो सम्भव भएसम्म हाम्रो प्रहरी पुगेको अवस्थामा प्रहरी र गार्ड्सको मद्दतबाट तिनीहरूलाई कब्जामा लिइयो र तिनीहरूबाट बरामद पनि भयो। र अहिले करिब 5 करोड रुपियाँ ह्याक भएर व्यक्तिको खातामा गएको देखियो र त्यसमध्ये 10-15 लाख, 15 लाख जति कैलाश ब्याङ्कमा पनि गएको देखियो। अब कैलाश ब्याङ्कको विषयमा पनि हामी अनुसन्धान जारी रहन्छ र यसरी गरिसकेपछि जति जति ट्रान्सफर भयो, जसको नाममा खातामा ट्रान्सफर भयो त्यो चाहिँ विड्रल झिकी नसकेको अवस्था, जति झिकेको अवस्था थियो त्यो पैसा करिब 60 लाख बरामद गरेका छौँ र हामीले यो केसको सिलसिलामा अहिलेसम्म 12 जना पक्राउ गरिसकेको अवस्था छ। 12 जना, कसैले क्यास झिकेको, कसैले राखेको, कसैले त्यो झिक्नलाई मद्दत गरेको आदि यो सबै केससँग जोडिएका 12 जना पक्राउ गरेको छौँ। र पक्राउ गरी जसले पैसा झिक्नु भएको छ त्यो पैसा झिकेको रकम कहाँ पठाउने अघि नै भनिसकेको थियो, त्यो पैसा चाहिँ त्यो बम्बईमा मतलब भारतमा बसेको मान्छेलाई पठाउने विभिन्न माध्यमबाट पठाउने कुरो पनि खुल्न आयो। त्यो विभिन्न माध्यम हुनाले कसैले हुन्डीबाट पठाउने र हुन्डी पठाउने झिकेको पैसा हुन्डीबाट पठाइएको कुरा खुल्न आएकोसम्म हामीले हुन्डी सञ्चालकलाई पनि समातेर ल्याएको छौँ। यसरी यो अनुसन्धानको क्रममा खुल्दै जाँदा केसम्म हामीले पायौँ भने 50 मिलियन डलर्स भन्नाले 5 अरब नेपाली रुपियाँ चाहिँ ह्याक हुन सक्ने सम्भावना, यतिसम्मको ट्रान्जेक्सन हुन सक्ने भन्ने कुराहरू यो अहिले जसले ह्याक गर्यो त्यसको एजेन्ट हामीले जुन पक्राउ गरेको छौँ त्यो एजेन्टको माध्यमबाट त्यो खुल्न आएको छ। यसरी हाम्रो प्रयास, हाम्रो अनुसन्धान र कृषि विकास ब्याङ्कको जुन किसिमको कोअपरेसन छ त्यो दुइटैको कारणबाट अहिले ठुलो रकम, ठुलो धनराशि करिब अब यसलाई हामीले बेलैमा अनुसन्धान नगर्न सकेको भए 5 अरबसम्म चाहिँ ह्याक हुने सम्भावना रहेछ भन्ने कुराहरू हाम्रो प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। त्यो 5 अरब पैसा जोगिएको अवस्था छ र 5 करोड ट्रान्सफर भइसकेको अवस्थामा अहिले कुनै पनि पैसा कृषि विकास ब्याङ्कको खाताबाट कुनै पनि व्यक्तिको नाममा झिकेन। जति झिकियो 60 लाख झिकेको थियो, त्यो झिकेको पैसा चाहिँ मान्छे र झिकेको पैसा समेत हामीले रिकभरी गरेर ल्याएको अवस्था पुगेको छ। यिनीहरू 12 जना पक्राउ भएको छ। यी पक्राउ भएका 12 जनालाई हामीले बैंकिङ कसुर अन्तर्गतको सङ्गठित अपराधमा म्याद थपेर कारवाही गरिरहेको अवस्था छ। तपाईँहरूलाई केही त्यस्तो जिज्ञासा छ भने सोध्नुहोला र यस विषयमा हाम्रो राष्ट्र ब्याङ्कको कृषि विकास ब्याङ्कको साथी डिजिएम सर हुनुहुन्छ, उहाँले आफ्नो केही कुराहरू, सानो कुराहरू यहाँ राख्नुहुन्छ।
कृषि विकास ब्याङ्कमा सम्पर्क पहिले नै गरिसकेका थियो।
जसको यस्तो भयो, त्यो ह्याकर्सले एजेन्ट सिर्जना गर्यो। एजेन्ट सिर्जना गरिसकेपछि उसलाई कुनै एउटा भारतको कुनै ठाउँमा राखेर मिटिङ गर्यो। म यसरी पैसा कृषि विकास ब्याङ्कको बाट तपाईँहरूको नाउँमा तपाईँको खातामा पैसा पठाइदिन्छु, त्यसको 10 देखि 35% को कमिसनमा तपाईँहरू लिनुहोस् र त्यसपछि पठाइदिनुहोस् भन्ने कुरो भयो। र त्यसपछि जब हामीले यो सूचना पायौँ त्यसपछि सबै स्टप भयो र त्योभन्दा अगाडि धेरै अगाडि यो चाहिँ ट्रान्सफर हुन गइसकेको अवस्था थियो र जति हिसाबमा ट्रान्सफर भए पनि व्यक्तिले झिक्न पाएर त्यसलाई पचाउने अवस्था चाहिँ रहेन र जे जति बाहिर आएको पैसा थियो त्यो पैसा र मान्छे समेत हामीले रिकभर गर्यौँ।
जस्तो जुन कर्मचारीको चाहिँ युजर आइडी युज गरेको छ नि, त्यो कर्मचारीको चाहिँ संलग्नता छैन भन्न सकिन्छ।
होइन, अब यस्तो छ, मैले अघि भने होइन, कर्मचारी पक्राउ परेको अवस्थामा छैन।
पक्राउ परेको छ।
अब आइदर कर्मचारीको युजर आइडीबाट भयो अथवा कुनै सिस्टम ह्याक गर्ने सिस्टम छ, त्यस सम्बन्धमा चाहिँ हामी अनुसन्धान गरिरहेको छौँ। अहिले यसमा अहिले चाहिँ कर्मचारीकै संलग्नता भएको भनेर यकिन रूपमा भन्न सक्ने अवस्था छैन।
त्यो कर्मचारीको युजर आइडी छ पटक प्रयोग गरेको भन्नुभएको छ अघि तपाईँले, फेरि भनेपछि पुष्टि भएको छैन कि जस्तो कुरा पनि गर्नु।
त्यो अब होइन, त्यो आइडी प्रयोग भयो, आइडी आइदर ह्याक भयो अथवा उसैले दिएको, त्यो दुईटा हुन सक्ने भयो। त्यसले गर्दाखेरि ऊ उसैले दिएको खण्डमा उसको पनि मिलोमतो रहेछ भनेर हामीले कारवाही गर्न सक्ने अवस्था भयो। यदि ह्याक नै भएको छ भने त्यो ह्याक कुन हिसाबले भयो भन्ने हिसाबमा अनुसन्धान जारी छ।
यसमा के छ 5 अरबसम्म निकाल्ने योजना
5 अर्ब
उनीहरूको कर्मचारी
यस्तो विच्याटबाट भएको छ। त्यति मध्येको एजेन्टसँग तपाईँ ढुक्क हुनुहोस्, 50 मिलियन डलरसम्म तपाईँलाई म यो तपाईँको खातामा हालिदिन्छु भनेको छ।
अनि यसमा अन्तर्राष्ट्रिय विनिमय पनि छ।
अब त्यो पनि भन्न सकिन्छ। अब त्यसमा पनि हामी विस्तृत अनुसन्धान गर्छौँ, पछि फेरि त्यसबाट पुनः आएको खण्डमा यहाँहरूलाई हामी जानकारी गराउँछौँ। ठ्याक्कै एक्ज्याक्ट ठाउँ भएन, भारतको कुनै ठाउँमा भन्ने कुरो भएको छ। होइन, म तपाईँहरूलाई यो रिलिज दिन्छु, अहिले सबै नामहरू रिलिज दिन्छु।
नाइकेले
यो चाहिँ पक्राउ गरेको
मुम्बईमा चाहिँ अब
होइन, अब उसले नामहरू यकिन रूपमा भनेको छैन, टेलिफोन हामीसँग प्राप्त छ, विच्याट प्रयोग भएको छ। त्यो विच्याटको आधारमा हामीले प्रविधि प्रयोग गरेर त्योसँग पुगेर त्यसलाई ल्याउने हामी प्रयास गर्दैछौँ।
जो पक्राउ परेको छ नि भारतमा, यिनीहरू चाहिँ प्लानिङ भएर एजेन्ट बनाएको या नजानेर एजेन्ट बनाएको, यसको
होइन, नजानेर होइन, नचिनेको मान्छेलाई उसले एजेन्ट बनाएको छैन, किनभने उसले कमिसन त पाउनु पर्यो नि। 50 लाख एउटाको खातामा हालिदिइसकेपछि त्यसको सर्टेन पर्सेन्ट 10% राखेर 90% त उसले मागिरहेछ। अब अरू कोहीलाई हालिदिनु भने त मलाई हालिदिन्थ्यो, तपाईँलाई हालिदिन्थ्यो, हामीले फिर्ता पठाउँदैनौँ।
यो चाहिँ कहिलेदेखिको भन्ने अहिलेसम्म तपाईँहरूको कहिलेदेखि यिनीहरूले यो काम गर्यो भन्ने कुरा कसरी हो? अनि अर्को कुरो प्लानिङ उनीहरूको कहिलेदेखिको हो होइन? अनि अर्को कुरो चाहिँ यसमा चाहिँ के हो भनेदेखि चाहिँ जस्तो अहिले पक्राउ परेकोमा कोही त्योसँग ठ्याक्कै प्रत्यक्ष संलग्न व्यक्तिहरू कतिजना छन्, अनि त्यो ब्याङ्कमा चाहिँ खाता खोलेर अथवा पैसा निकाल्नेहरू चाहिँ कतिजना हुन् र प्रत्यक्ष रूपमा त्यो मान्छेहरू संलग्न भएको व्यक्तिलाई पक्राउ गर्नुभएको छ?
खातावाला करिब खाता 11 जना होइन, 11वटा खातामा ट्रान्सफर भएको म्याक्सिमम ठुलो रकम भनेको 79 लाखसम्मको रकम भएको छ, अरू 50 लाख यस्तै गरी भएको छ। 11 जनाको नाममा ट्रान्सफर भएको छ। त्यो 11 जनाको यहाँहरूलाई मैले अहिले भन्न के अरे भन्ने पक्षमा छैन, त्यो बताउन सक्ने अवस्था छैन, त्यो सबै हाम्रो नियन्त्रणमा लिनुपर्छ। र अर्को के भन्नु,
मैले भने त्यो एजेन्ट चाहिँ जो मान्छेसँग मिटिङ भएको थियो त्यो मान्छेलाई पक्राउ गर्नुभएको छैन।
यसमा 11 जनालाई
त्यसको नाउँ त भन्न मिल्ला, पक्राउ गरेको एजेन्ट मिल्ला नि त त्यो त।
सौरा ब्रान्चको माथिल्लो उसबाट चाहिँ सिरा ब्रान्चको
नेपालमा चाहिँ उसको लागि प्रभावशाली
अनि अर्को चाहिँ
कैलाली भजनी कृषि विकास बैंक शाखा भजनीबाट 19 लाख झिकेको अवस्था, त्यसमा 50 लाख पठाइएको, 19 लाख झिकिसकेको अवस्था र अर्को सिरामा कहीँ त्यसरी उ भएको छैन। अब त्यो आइडी प्रयोग भएको भन्ने कुराहरू सिरा सौरा आदि धेरै ठाउँको छ, त्यो कुराहरू पनि मैले अहिले यहाँहरूलाई बताउन असमर्थ रहेको छु, किनभने हाम्रो अनुसन्धानकै क्रममा भएको हुनाले यो अनुसन्धानमा रहेका विषयहरूमा चाहिँ योभन्दा बढ्ता मैले बताउन सक्ने अवस्था भएन।
विकास ब्याङ्कबाट कसले निकालेको रहेछ 50 लाख चाहिँ?
कैलाश विकास ब्याङ्कमा व्यक्ति होइन, बैंक आफै इन्भल्भ देखिएको छ। बैंकको को भन्ने कुराहरू अनुसन्धान बाँकी नै छ। छैन, यो अब धेरै कुराहरू न्युजमा आइरहेछन्। न्युजमा आएका मध्ये मैले भनेका कुराहरू चाहिँ साँचो होइन, सबै न्युजमा आएको कुरो चाहिँ नहुन पनि सक्छ। अहिलेसम्मको चाहिँ सिस्टममा ह्याक भएको छ है, त्यो अनुसन्धान हुँदैछ। त्यस विषयमा फेरि अर्कोचोटि म याद गर्छु। अब म टेक्निकल मान्छे पनि होइन, त्यो हिसाबमा फेरि त्यसलाई टेक्निकली इन्भेस्टिगेसन भएको कारणबाट योभन्दा बढ्ता चाहिँ नभनौँ। के भन्नुभयो?
ब्याङ्कबाट पनि सुनौँ न ल। अनि त्यस्तै
ब्याङ्कको प्रतिनिधि यहाँलाई केही कुराहरू राख्नु।
यो दीर्घ अर्याल, म कृषि विकास ब्याङ्कको उपमहाप्रबन्धक र त्यहाँको एचआरको म उपमहाप्रबन्धक हो। म सर्वप्रथम त नेपाल प्रहरीको यो अपराध अनुसन्धान महाशाखा टेकुलाई म ब्याङ्कको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दा यो विषम परिस्थिति सिर्जना हुनबाट उहाँहरूले चाहिँ समयमै ब्याङ्कलाई सचेत गराएर र ब्याङ्कले चाहिँ को सहयोगमा यो हामी उनीहरूलाई समात्न सफल भएका छौँ। र सम्पूर्ण यो सञ्चार जगतलाई हामीले कुनै पनि कुराहरू लुकाउनु हुँदैन, जुन यथार्थ हो धेरै कुराहरू आइसकेको छ। एसएफसी साहबले भने जस्तै करिब 4 करोड 73 लाखको हाराहारीमा उनीहरूको आर्थिक चलखेल भएको, उनीहरूले खाताबाट हाम्रो लाहान शाखा जहाँ राजविराज क्षेत्र अन्तर्गत लाहान शाखा छ, त्यो शाखाबाट त्यो पैसाहरू चाहिँ बाहिर विभिन्न कार्यालयहरूमा चाहिँ पठाइएको जानकारी प्राप्त हुन आयो। त्यस तत्पश्चात हामीले लाहान शाखाका कर्मचारीहरूलाई हिजैदेखि नै उनीहरूलाई चाहिँ त्यो कामबाट बाहिर राखेर अर्को त्यही राजविराज क्षेत्रभित्रकै अन्य कर्मचारीहरूको टिम पठाएर त्यहाँको कामहरू आज सञ्चालन गरिरहेका छौँ। र यो भन्ने क्रममा करिब करिब अघि सरले भने जस्तै त्यति नै रकमको हाम्रो चाहिँ यो रेकर्डले देखाएको छ। र हामीले 4 सदस्यीय टोली हिजो नै हामीले चाहिँ लाहान शाखामा त्यो प्रतिवेदन तयार गर्नलाई र त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँको रेकर्ड हेरेर जानकारी गराउने गरी हामीले चाहिँ हिजो पठाइसकेका छौँ। उहाँहरूको प्रतिवेदन तयार हुँदैछ र छानबिन गर्दै हुनुहुन्छ। र यो छानबिन गर्ने क्रममा अहिलेसम्म जे जति रकमहरू बाहिर गएका थिए ती रकमहरू यो प्रहरीको सक्रियतामा समातिएका छन् र त्यो यहाँ हाम्रो अगाडि पनि चाहिँ हामीले देखेका छौँ। र सँगसँगै ती रकमहरू हो अघि सरले भनेको जस्तो कुनै ठुलो गिरोहले 5 अर्बसम्मकै टार्गेट राखेर यो कामहरू गरेको हुनसक्छ, तर त्यो लाहान शाखाबाट जहाँबाट भएको छ त्यहाँ यो साउन र भदौको ब्याज आम्दानी र अन्य आम्दानीको रकम मात्रैबाट त्यो भएको छ र त्यहाँ त्यत्रो ठुलो एमाउन्ट पनि होइन, जति एमाउन्ट थियो त्यही एमाउन्टमै उनीहरूले चाहिँ चलखेल गरेको अवस्था हो। र अन्यत्र हाम्रा 267 शाखामध्ये कुनै पनि शाखामा यस्तो किसिमको कहीँ पनि यो गतिविधि अहिलेसम्मको रेकर्डमा भएको जानकारी आएको छैन। र एउटा शाखाबाट जे जति आम्दानी आएको थियो र सँगसँगै पब्लिकको कुनै पनि निक्षेपहरू, पब्लिकले राखेका कुनै पनि आफ्ना धन सम्पत्तिहरूमा कहीँ कतै पनि चाहिँ अप्ठ्यारो अवस्था छैन। हामीले ब्याङ्कको तर्फबाट आफ्ना इन्टरनल चाहिँ सबै कुराहरू युज गरेर त्यो कन्ट्रोलमा हामीले ब्याङ्कको तर्फबाट लिइरहेका छौँ। र त्यसै गरी नेपाल प्रहरीको टिमबाट आफ्नो कार्यक्षेत्र अन्तर्गत उहाँहरूले कन्ट्रोलमा लिइराख्नु भएको छ। कुनै त्यस्तो किसिमको अप्ठ्यारो परिस्थिति छैन र नयाँ कर्मचारीहरू गएर काम गरिसकेको अवस्था छ। र त्यही राजविराज लाहानमै पनि त्यहाँका स्थानीयहरू आएर सबैले चाहिँ आफ्ना खाताहरू चेक गर्नुभएको छ र कहीँ कतै पनि त्यस्ता खालका जानकारीहरू अहिलेसम्म प्राप्त हुन सकेको छैन। र यो रकमहरू चाहिँ आइसकेको र अरू ब्याङ्कले पनि यी जो जो मान्छेहरू समातिएका छन्, सरले अघि भन्नुभयो 10-11 जना, त्योमध्ये अहिले हामीले जानकारी पाएअनुसार करिब करिब 4-5 जना जति ब्याङ्कका ऋणीहरू पनि छन्, जहाँ ब्याङ्कबाट लोन कारोबार गरिरहेका छन् र उनीहरूले त्यहाँ हामीलाई आफ्ना घर जग्गाहरू धितो राखेर लोन कारोबार गरिराखेको हुनाले उनीहरूको धितो पनि हामीसँग ब्याङ्कमा सुरक्षित छ। त्यसले गर्दा ब्याङ्कको अहिलेसम्मको स्थितिमा कहीँ कतै पब्लिकले अथवा ब्याङ्कलाई नै आँच आउने गरी साग गर्ने गरी त्यो खालको पब्लिकहरूको पैसामा कहीँ कतै पनि केही अहिलेसम्म भएको छैन भन्ने कुरो पनि म यो संसार जगतलाई जानकारी गराउन चाहन्छु।
होइन, ठिक छ, तपाईँको क्वेसन ठिक छ। जस्तो अहिले हामीले ब्याङ्कमा तपाईँहरूलाई म यो पनि जानकारी गराउँछु, ब्याङ्कमा अहिले 28वटा क वर्गका ब्याङ्कहरू छन्। तीमध्ये विभिन्न त्यो आइटीका सफ्टवेयरहरू युज गरेका ब्याङ्कहरूमध्ये अहिले हामीले टेमनस T24 भन्ने चाहिँ यो सिङ्गापुरको चाहिँ सफ्टवेयर हामीले सञ्चालन गरेका छौँ र त्यो अहिले विश्वकै सबैभन्दा तेस्रो चाहिँ सुरक्षित सफ्टवेयर पनि हो। र तपाईँहरूले अस्ति नै जानकारी पनि पाउनुभयो, एटिएममा सबभन्दा पहिला उनीहरूले चाहिँ एटिएममा कृषि विकास ब्याङ्कलाई एट्याक गर्न खोजेका थिए। त्यहाँ चाहिँ उनीहरूले एटिएममा सफल हुन सकेनन्, अरू ब्याङ्कमा पनि गए। र अहिले हामीले चाहिँ जे जति गरेका छौँ, अब हामीले चाहिँ लागे पुगे आफ्नो चाहिँ सकेसम्म त्यसका फायरवालहरू जति जहाँ जहाँ रोक्न सकिन्छन् ती संयन्त्रहरू सबै युज गरेका छौँ। र पनि यो के हो भने हाम्रा चाहिँ कार्यक्षेत्रहरू, हाम्रा कामका क्षेत्रहरू व्यापक छन्, विभिन्न किसिमका सेवा सुविधा छन् र यो ह्याक गर्नेहरूले अब यो यही किसिमको उनीहरूको चाहिँ सधैँभरिको चाहिँ चिन्ता र चासोको विषय भएको कारणले पनि हामी यतातिर टाल्न खोज्छौँ, फेरि उनीहरूले अर्कोतिर भत्काउँछन्, फेरि त्यसलाई टाल्छौँ, अर्कोतिर भत्काउँछन्। यो नियमित यो ब्याङ्किङ सेक्टरमा चल्दै आएको छ। र हामी चाहिँ जुन यो अहिले हाम्रो सफ्टवेयर छ, अहिले 28वटा ब्याङ्कमध्ये 4वटा ब्याङ्कमा मात्रै यो टेमनस 24को चाहिँ सफ्टवेयर छ र त्यो सुरक्षितै सफ्टवेयर हो। र पनि अब यस्ता ठुला ठुला हेर्नुहोस् विकसित देशहरूमा पनि अस्ति भर्खरै सुन्नुभयो, बेलायत जस्ता देश युरोपहरूमा पनि यस्ता ह्याकरहरूले बेला बेलामा चाहिँ यस्ता घटनाहरू घटाइराखेका हुन्छन् र हामी पनि यसमा सचेत छौँ। पब्लिकको चाहिँ अर्बौँ खर्बौँ पैसा हामीसँग छ, त्यसमा हामी चिन्तित छौँ र यही चिन्ताकै कारणले पनि हामी तपाईँहरूसँग आएर यो सबै तपाईँहरूको अगाडि यो ब्याङ्कको बारेमा चाहिँ केही कुरा राखौँ भनेर चाहिँ उहाँहरूले बोलाउनु भयो, म आएँ। लाहान शाखाको मात्रै हो र त्यहाँ चाहिँ जति त्यो रकम भएको छ लाहान शाखामा हामीसँग भएको त्यो पिएल एकाउन्ट भन्छ, त्यो पिएल एकाउन्टमा त्यति नै रकम थियो, उनीहरूले त्यति नै गरे र त्यो जुन 5 अर्ब पुर्याउने भन्ने छ त्यो लाहान शाखाबाट सम्भव थिएन, त्यो सम्भव हुने कुरै होइन। उनीहरूले अरू ब्याङ्कहरूबाट कहीँबाट अब यो देशभित्रबाट हामीले चाहिँ इन्डियामा 5 अर्बको चाहिँ यति ल्याउँछौँ भन्ने उनीहरूको टार्गेट होला, तर त्यो लाहान शाखामा त्योभन्दा बढीको रकमको सम्भावनै थिएन र हामीले बेलैमा चाहिँ यो जानकारी पायौँ, रोक्न सक्यौँ। मैले पुनः चाहिँ नेपाल प्रहरीको यो टेकु महाशाखालाई म हार्दिक धन्यवाद दिन्छु।
ऋणीहरू चाहिँ कस्ता खालका थिए, कति जति ऋण ल्याएको थिए,
उनीहरू 20 लाख, 25 लाख, 15 लाख यस्तो ऋण लिएर कारोबार गरिराखेका यी जो मान्छेहरू छन् यिनीसँग रिलेटेड त्यस्ता यिनीहरूले कोहीले चाहिँ कृषि परियोजनामा ल्याएछन्, कोहीले चाहिँ व्यापार व्यवसायमा ल्याएछन्, कसैले ठेक्कापट्टामा लिएको छन्, यो विविध विषयहरूमा लिएको छ।
परियोजनाको लागि ल्याएको थिए?
हस्, thank you.
Sir एकछिन एउटा सानो सर अलिकति यो पैसा चाहिँ कसरी निक्ल्यो भने लेम्यानलाई बुझाएको तरिकाले बुझाइदिनु न यो ठ्याक्कै क्या कसरी उनीहरू।
पैसा चाहिँ कसरी निक्ल्यो भन्ने चाहिँ उनीहरूले ब्याङ्कको पिएल एकाउन्टलाई टच गरेर उनीहरूले व्यक्तिहरूका खाता खोले, विभिन्न कार्यालयहरूमा खाता खोले र ती खाताहरूमा त्यो एकाउन्टको पैसा लगेर त्यो खातामा ट्रान्सफर गरे र त्यो खातामा ट्रान्सफर गरिसकेपछि त्यो खातावालाले चेक काटेर झिकेको।
हजुर ए okay.
Thank you.
यता बिचमा ल्याउनु न, बिचमा।
मान्छे त अब निस्किनु हो।
झोलाको चाहिँ निकाल्न मिल्दैन।
झोलामा पैसा छ,
झोलामा पैसा छ, दुवैले भाग लानु
त्यो ननिकाल्ने रे।
भयो भने यसो अरूलाई
टाल्ने हो कि क्या हो सबैले? लगाएर क्यामेरा।
ल ल ल खिचौँ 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 खिचौँ।
सर, यो यसलाई खनाउन लगाउने यो पैसा।
पैसा हो सर, यसमा पैसै छ।
ओ क्यामेरा सर।
यहाँ ला सर।
होइन, यो किलाको छ क्या।